फाल्गुन 13 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउबासँगको भेट लगत्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आन्तरिक छलफलमा जुटेका छन्। देउबासँगको भेट लगत्तै अध्यक्ष नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा शीर्ष नेताहरूसँग अनौपचारिक छलफलमा जुटेका हुन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा छलफल चलिरहेको एकीकृत समाजवादीको संसदीय दलका प्रमुख सचेतक जीवन राम श्रेष्ठले जानकारी दिए। एकीकृत समाजवादीले संसदमा एमसीसीको विषयमा उभिने बताउँदै आएको छ। नेपाली कांग्रेस धनुषाको जिल्ला अधिवेशन फागुन 23 मा गर्ने निर्णय भएको छ। जनकपुर धाम स्थित कांग्रेस धनुषाको बसेको बैठकले जिल्ला अधिवेशन फागुन 23 मा गर्ने निर्णय गरेको हो। मध्य प्रदेश लगायत विभिन्न 16 जिल्लामा हुन बाँकी रहेको जिल्ला अधिवेशनको मिति पटक पटक सर्दै आएको छ। पछिल्लो पटक फागुन 15 मा हुने भनिएको जिल्ला अधिवेशन विभिन्न कारण देखाउँदै 20 गतेलाई सारिएको जानकारी सहित पत्र कांग्रेस केन्द्रीय कार्य समिति पठाइएको छ। तर केन्द्रीय समितिले तोकेको मितिमा जिल्ला अधिवेशन गर्ने प्राविधिक समस्या रहेकोले जिल्लाको बैठक बसेर मिति निर्धारण गरिएको सभापति महेश शङ्कर गिरीले जानकारी दिए। किराँत धर्मगुरु आत्मानन्द लिङ्देनले प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा राख्न सुझाव दिएका छन्। मुख्यमन्त्री राजेन्द्र राईलाई सन्देश पठाउँदै उनले प्रदेश नामाकरणका विषयमा किराँत सगरमाथा राख्न सुझाव दिएका हुन्। इलामको माङसेबुङ गाउँपालिका 5 स्थित लारुम्बामा बस्दै आएका किराँत धर्मगुरु लिङ्देनलाई किराँत धर्मावलम्बीहरूले धर्मगुरु संरक्षकका रूपमा मान्दै आएकाले सो नाम राख्न सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संसदमा पेश भएको एमसीसी बारे मतदान हुँदा आफ्नो पार्टीका सांसदले संसद बैठक बहिष्कार गर्ने र यथास्थितिमा अनुमोदन गर्न सहयोग पुर्याउने भनेर गलत प्रचारबाजी भइरहेको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गरेका छन्। नेता श्रेष्ठले शुक्रबार सामाजिक सञ्जाल मार्फत एमसीसी बारे यसअघि पार्टीले गरेको निर्णयमा कुनै परिवर्तन नआएको पनि प्रश्न पारेका छन्। उनले संसदमा एमसीसी पेश गरिसकेको सन्दर्भमा माओवादी केन्द्रले विफल पार्न विपक्षमा मतदान गर्ने समेत बताएका छन्। मोरङको लेटाङ नगरपालिका 8 स्थित लाल हिरा सामुदायिक वनभित्र खाल्डो खनेर गाडिएकी बालिकाको शव प्रहरीले घटनास्थलबाट उठाउन नसकेको बताइएको छ। अवरोधका कारण लेटाङ नगरपालिका 8 ज्यामिरे टोलकी 12 वर्षीय करुणा राईको शव प्रहरीले घटनास्थलबाट उठाएर पोस्टमार्टमका लागि लैजान नपाएको हो। खाल्डोबाट उत्खनन गरेर प्रहरीले शव एम्बुलेन्समा राख्दै पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजान खोज्दा विरोधमा उत्रिएका स्थानीय र बालिकाका साथीहरूले सडक छेकेर शव लैजान नदिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताए। खाल्डो खनेर वनभित्र गाडिएको नग्न अवस्थामा बालिकाको शव शुक्रबार बिहान फेला परेको थियो। प्रहरीका अनुसार जातीय माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका विद्यालयबाट घर फर्किने क्रममा गत बुधबार दिउँसो 4 बजेतिर बेपत्ता भएकी थिइन्। प्रहरी सहित खोजी गर्ने क्रममा खाल्डो खनेर माथिबाट ढुङ्गाले छोपेको अवस्थामा वनभित्र निर्वस्त्र अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहाबाट करिब 3 केजी अवैध लागु औषध चरेसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुर्खेत सिमता गाउँपालिका 4 बस्ने 40 वर्षीय वीरेन्द्र हमाल, 38 वर्षीय दिपा बुढा र जाजरकोट शिवालय गाउँपालिका 2 बस्ने 23 वर्षीय खिमा खत्री रहेका छन्। इलाका प्रहरी कार्यालय जमुनाहा र लागु औषध नियन्त्रण ब्युरो बाँकेबाट खटिएको संयुक्त टोलीले नेपालबाट भारततर्फ जाँदै गरेका उनीहरूलाई जाँच गर्दा उक्त लागु औषधसहित फेला परी पक्राउ गरेको हो। ललितपुर महानगरपालिका 12 टंगाल बस्ने निरज खड्कीको गाडी ग्यारेजभित्र जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 6 जाफुरी बस्ने श्याम खड्की लगायत 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त ग्यारेजभित्र जुवातास खेलिरहेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग मंगल बजारबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 88,655 रुपैयाँ, कौडा 2 सेट, पासा 2 सेट र 2 बुक ताससहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाली बजारमा सुन तोलामा 98,000 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार तोलामा 99,000 रुपैयाँमा कारोबार हुँदा छापावाल सुन शुक्रबार तोलामा 98,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन तोलामा 97,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। बिहिबार तोलामा 1,355 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार घटेर 1,335 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। मुलुकमा कोरोना भाइरस संक्रमण घटेसँगै सीमा नाकामा पनि घटेको पाइएको छ। बाँके स्थित नेपाल भारत जमुनाहा नाका र कैलाली स्थित धनगढी नाकाबाट स्वदेश फर्किनेमा कोभिड-19 परीक्षण गराउँदा संक्रमण घटेको पाइएको हो। संक्रमणको तेस्रो लहर सुरु हुँदा भारतबाट आउने नेपालीमा संक्रमण बढेकोमा अहिले भने घटेको पाइएको छ। मुलुकमा नै कुल परीक्षण गराएका मध्ये 4.
1% मात्रै संक्रमण रहेको छ। भारतको विभिन्न प्रान्तबाट फर्किएकाको परीक्षण गर्दा संक्रमण घटेको पाइएको हो। फागुन यता संक्रमित हुने संख्यामा कमी आएको जमुनाहा सीमा नाकाका स्वास्थ्य सहयोग कक्षका प्रमुख गीता शाहीले जानकारी दिए। भारतको विभिन्न प्रान्तबाट फर्किएकाको परीक्षण गर्दा संक्रमण घटेको पाइएको हो। फागुन यता संक्रमित हुने संख्यामा कमी आएको जमुनाहा सीमा नाकाका स्वास्थ्य सहयोग कक्षका प्रमुख गीता शाहीले जानकारी दिएकी छन्। र कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब र सङ्कटा क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा शुक्रबार जावलाखेल र सङ्कटाले 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने जावलाखेलले बनाएको थियो, तर त्यसलाई जावलाखेलले जोगाउन नसक्दा खेल बराबरीमै सकिएको हो। यो बराबरीसँगै जावलाखेलले 13 खेलमा 14 अङ्क जोडी 10औं स्थानमा उक्लिएको छ भने सङ्कटाले 13 खेलमा 16 अङ्कसहित सिजनको अन्त्य गरी 7औं स्थानमा रहेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।